37 सालमा रहेछ यो स्कुलको स्थापना र यो विद्यालय अत्यन्तै महत्त्वपूर्ण ठाउँमा रहेको छ। हाम्रो अगाडि एउटा असाध्यै राम्रो पोखरी छ। विद्यालय 50 मिटर होला फरक। हाम्रा विद्यार्थीहरू यहाँ आएर खेल्न सक्छन्, डुल्न सक्छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त वारी र पारी भनौँ जनज्योति पुस्तकालय छ। देशमा सम्भवतः यस्तो खालको व्यवस्थित पुस्तकालय कुनै पनि नगरपालिकाले चलाएको छैन, हामी त्यति भन्न सक्छौँ। हाम्रा भाइ बहिनीहरूको निम्ति, हाम्रा विज्ञ साथीहरूको निम्ति, उच्च शिक्षा पढ्न चाहने विद्यार्थीहरूको निम्ति आवश्यक पुस्तकहरूको बन्दोबस्त गरिदिएका छौँ। त्यसकारण महत्त्वपूर्ण कुरा के हो भने शिक्षा भने स्कुल शिक्षा मात्रै सम्भव छैन। आज यी लाइब्रेरीको बन्दोबस्त गरेका छौँ। संसारको किताब यो कोठामा बसेर पढ्न सक्नुहुन्छ, हामीले त्यो पनि बन्दोबस्त गरेका छौँ। त्यसकारण PhD गर्नेहरू पढ्न आउँछ, डाक्टर पढ्नेहरू पढ्न आउँछ। यी सबै कुरा किन आउँछ भन्दा यहाँ बसेर पढ्ने हो भने हाम्रो यो भक्तपुर र नेपालको मात्रै होइन, विश्वको कुनै पनि किताब पढ्न सक्ने वातावरण छ। त्यसैले हाम्रा नयाँ पुस्तालाई प्रतिस्पर्धी भावनाको रूपमा विकास गर्नको निम्ति, नयाँ नयाँ पुस्तक पढाउने वातावरण तयार गर्नको निम्ति यो पुस्तकालय हामीले निर्माण गरेका हौँ। र यस्ता पुस्तकालयहरू ठाउँ ठाउँमा भइदियो भने हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरी कोही भन्दा कोही कम हुँदैन, यति राम्रो विद्यार्थीको रूपमा विकास हुनेछ। त्यसैले सकेसम्म हामीले विद्यार्थी, राम्रा राम्रा विद्यार्थीहरू तयार गर्ने कोसिस गरिरहेका छौँ। वास्तवमा विद्यालयको कुरा गर्ने हो भने यो त सबै क्षेत्रको जग हो नि। कुन क्षेत्रमा जाने तपाईँ? डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, प्राध्यापक हुने अथवा व्यवसायी, जुनसुकै क्षेत्रमा जानको निम्ति आधारशिला भनेको, जग भनेको के हो भन्दा यही हाम्रो विद्यालय नै हो। हाम्रै जस्तो विद्यालयमा पढ्नेहरू नै भोलि यो देशको सञ्चालक बनिरहेका हुन्छन्, ठुल्ठुला व्यवसायीहरू हुनेछन्, ठुल्ठुला कलेज र युनिभर्सिटीहरू चलाइरहेका हुनेछन्। यहाँ राम्रो भयो भने त्यहाँ पढाउने पनि राम्रो हुन्छ, काम गर्ने पनि राम्रो हुन्छ, नयाँ नयाँ आविष्कार गर्ने मान्छेहरू पनि यस्तै विद्यालयबाट जन्मिन्छन्। त्यसैले हामीले विद्यालय स्तरलाई नै जोड दिनुपर्छ भनेर भक्तपुर नगरपालिकाले चाहे सामुदायिक होस् चाहे संस्थागत होस्, गुणस्तरीयमा कुनै किसिमको भेदभाव नगरौँ, हरेक क्षेत्रमा प्रतिस्पर्धाको भावनाले विकास गरौँ, सामुदायिक स्कुल र फलाना भनेर अलग अलग नगरौँ भने हामीले सन्तुलित रूपमा काम गर्ने कोसिस गरिरहेका छौँ। सायद त्यही भएर होला भक्तपुर नगरभित्र छिर्ने बित्तिकै यो सामुदायिक र यो प्राइभेट भन्ने नै फरक हुँदैन, गुणस्तरको हिसाबले हेर्ने हो भने। हामीले त शैक्षिक शिक्षाको रिजल्ट हेर्छौँ, परीक्षाको रिजल्ट हेर्छौँ, धेरै राम्रो राम्रा प्राइभेटले पनि सामुदायिकले पनि ल्याइरहेका छन्। अर्थात् हामीले समान व्यवहार गर्ने भन्ने जुन दृष्टिकोण राख्यौँ त्यो समानताको एउटा प्रतिबिम्बको रूपमा अहिले आइरहेको छ शिक्षा क्षेत्र।